लक्ष्यअनुसार सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड वितरण गर्न नसकेको मन्त्री दाहालको स्वीकारोक्ति। बुटोल नारायणगढ र मुगलिङ पोखरा सडक खण्ड निर्माणमा उल्लेख्य प्रगति भएको दावी। आयोजनाहरूको भार र प्राथमिकताका आधारमा काम गर्न नसक्दा पूँजीगत खर्च बढ्न नसकेको सांसदहरूको दावी। पूँजीगत खर्च बढाउनको लागि राजनीतिक नेतृत्वमा दृढ संकल्प हुन जरुरी रहेको भनाइ। र सरकारले दुई दलीय व्यवस्थाको नाममा तानाशाही व्यवस्था लागू गर्न खोजेको अध्यक्ष नेपालको आरोप। संविधान मिच्न बानी परेकाहरू कानुन मिच्न पनि त्यति नै अग्रसर देखिएको टिप्पणी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले लक्ष्यअनुसार सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड वितरण गर्न नसकेको स्वीकार गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री दाहालले स्मार्ट कार्ड वितरणमा मन्त्रालयले प्रगति गर्न नसकेको स्वीकार गर्नुभएको हो। विपद व्यवस्थापनको क्षेत्रमा मन्त्रालयले उल्लेख्य प्रगति गरेको भए पनि मूल्याङ्कन नगरिएको उहाँको गुनासो छ। उहाँले चालु आर्थिक वर्षको पहिलो अर्धवार्षिक समीक्षाका क्रममा भौतिक मन्त्रालयको प्रगति 7.9% मात्रै आएको कारण मन्त्रालयको नाम नै प्रगतिको आधारमा 7.9 राखिएको भए पनि आफूहरू निराश नभएको बताउनुभयो। उहाँले बुटोल नारायणगढ र मुगलिङ पोखरा सडक खण्ड निर्माणमा उल्लेख्य प्रगति भएको दावी गर्नुभयो।
हामीले एक दुईवटा कुरा स्वीकार्छौँ, त्यो के हो भने त्यो विभिन्न कारणले, यो कारण भन्ने मसँग फुर्सद छैन। स्मार्ट लाइसेन्स चाहिँ हामीले 9 लाख छापेर दिने भनेका रहेछौँ, तर हामीले 1,69,439 मात्रै दिन सकेछौँ। यो हाम्रो एकदम पोर एउटा चाहिँ प्रगति हो। यसरी केही प्रगतिहरू, पानी जहाज विधेयक हामीले संसदमा पेश गर्ने भनेका रहेछौँ, पेश गऱ्यौँ, यो 100% भयो। र यस बिचमा विपदबाट गरेका कामहरू जुन हामीले कामहरू गरेका छौँ नि, यसको चाहिँ मूल्याङ्कनै नगर्ने त। अब भौतिक पूर्वाधार मन्त्रालय अब यो चाहिँ 7.9 नामै यसको 7.9 भयो क्या, 7.9 यो। त्यसले गर्दा यहाँहरूलाई म चाहिँ निराश भएको छैन। म यहाँहरूलाई के भन्न चाहन्छु भने यस सवालमा म निराश भएको छैन। हामीले धेरै कामहरू गरेका छौँ, काम गर्ने प्रयत्न गरेका छौँ। बुटोल नारायणगढ खण्डको सन्दर्भमा हामीले यति धेरै प्रयत्न गऱ्यौँ भनेर साध्य छैन।
उहाँले कुनै पनि सांसद एवं मन्त्रीको प्रगति विवरण मार्कसिट वितरण जस्तो नगर्न समेत अनुरोध गर्नुभयो। पूँजीगत खर्च बढाउनको लागि राजनीतिक नेतृत्वमा दृढ संकल्प हुन जरुरी रहेको सांसदहरूले बताएका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। आयोजनाहरूको भार र प्राथमिकताका आधारमा काम गर्न नसक्दा पूँजीगत खर्च बढ्न नसकेको उनीहरूको भनाइ छ। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद कृष्णप्रसाद पौडेलले मुलुकको अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउन सके पूँजीगत खर्च आफै बढ्ने बताउनुभयो। उहाँले पूँजीगत खर्च बढाउनको लागि राजनीतिक नेतृत्वमा दृढ संकल्प हुन जरुरी रहेको बताउनुभयो। अख्तियारको डरले सचिवहरूले हस्ताक्षर गर्न डराउने भएको कारण समेत पूँजीगत खर्च हुन नसकेको उहाँको भनाइ छ।
यसमा मलाई चाहिँ के लाग्छ भने समग्र मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने, गतिशील बनाउने, आर्थिक मन्दी ठिक गर्ने हो भने पूँजीगत खर्च गर्नै पर्यो। यो पूँजीगत खर्च बढाउनको लागि अब मलाई त के लाग्छ भने पोलिटिकल लिडरसिपको will power हुनु पर्यो। पक्का म गर्छु भन्ने चाहिँ राजनीतिक नेतृत्वमा will power पनि हुनु पर्यो, कमिटमेन्ट पनि हुनु पर्यो। त्यस्तै यो प्रशासनिक नेतृत्व यदाकदा सुन्नमा के आउँछ भने यो अख्तियार सक्तियार आदिले गर्दा सचिवहरू सहसचिवहरू कलम चोप्नै डराउनुहुन्छ भन्ने छ। र पोलिटिकल लिडरसिपले एडमिनिस्ट्रेटिभ लिडरसिपलाई पनि कन्फिडेन्समा लिएर, बढी रिस्क पोलिटिकल लिडरले लिएर एडमिनिस्ट्रेटिभ लिडरसिपलाई चाहिँ कन्फिडेन्समा लियो भने अलिकति काम होला कि।
उहाँले राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वबीच सहकार्य गरेर अघि बढ्न सके मात्र पूँजीगत खर्च बढाउन सकिने बताउनुभयो। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले सरकारले ठूला आयोजनाहरूमा जोड र साना आयोजनाहरूमा ध्यान दिनुपर्ने भए पनि ठिक उल्टो भइरहेको बताउनुभयो। उहाँले साना आयोजनामा जोड दिने र धेरै लगानी भएका ठूला आयोजनाको मतलब नै नगर्ने प्रवृत्तिको विकास भएको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र धराशायी भएको उल्लेख गर्दै यसको मुख्य कारण बन्दै गरेका आयोजना सम्पन्न नगरी नयाँ आयोजना थप्नु भएको बताउनुभयो। यही ढङ्गले पूँजीगत खर्च बढाउन नसकिने उहाँको भनाइ छ।
मूलभूत रूपमा ठुला आयोजनाहरूमा जोड दिनुपर्ने र साना आयोजनामा ध्यान दिनुपर्नेमा यहाँ उल्टो भइरहेछ। नारायणघाट बुटवलको बाटो मैले एउटा उदाहरण मात्रै दिएको, त्यस्तो बाटो धेरै छ नेपालमा। बाटो कस्तो हुन्छ भने बन्यो, एउटा बाटो बन्यो, त्यो बाटो नबन्दै अर्को 100 किलोमिटरको बाटो फेरि बिग्रिसकेको हुन्छ। अब हामी बजेट के गर्छौँ भने अर्को नयाँमा राख्छौँ बजेट। यो त सरकारले कन्ट्रोल गर्नु पऱ्यो नि त, सरकारबाट कन्ट्रोल हुनु पऱ्यो, माथिबाट कन्ट्रोल हुनु पऱ्यो। मान्यज्यूहरूले माग गर्नुहुन्छ भनेर हुँदैन, मान्यज्यूहरूले माग गर्नुभयो भन्दैमा दिनुपर्छ भन्ने छैन नि त। अहिले नेपालमा यस्तो विथिति भएको, यस्तो अव्यवस्थित भएको मुख्य कारण के हो भने हामीले जो पहिले बनेका आयोजनाहरू छन् त्यो आयोजनाहरू व्यवस्थित नगर्ने, त्यसलाई व्यवस्थित नगर्ने, नयाँ नयाँ आयोजना थप्दै जाने, बजेट नहुने। बजेट अर्को देशले कसैले सहयोग गर्यो भने अलिकति काम गरेको जस्तो गर्ने, नत्र अब त्यो त्यत्तिकै लथालिङ्गै छोड्ने।
बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत कार्य सम्पादन प्रगति सङ्घीय मन्त्रालय मध्ये सबैभन्दा पुछारमा रहेको उल्लेख गर्नुभयो। उहाँले सबैभन्दा धेरै पूँजीगत खर्च हुने मन्त्रालय नै सबैभन्दा पुछारमा हुनु दुखद भएको बताउनुभयो। उहाँले पूँजीगत खर्च नबढ्नुको कारण कानुनी जटिलता समेत रहेको बताउनुभयो। उहाँले भौतिक पूर्वाधार मन्त्रालयले पूँजीगत खर्च बढाउन कानुनी सुधार गर्न किन खोजेन भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले कानुन र कार्यविधि संसदीय समितिहरूले नै बनाउने भए पनि पूँजीगत खर्च बढाउने विषयमा किन छलफल हुँदैन भन्दै प्रश्न पनि गर्नुभयो।
मन्त्रालयले चाहिँ कानुन बनाउने कुरामा, कानुनलाई चाहिँ नि सुधार गरेर जाने कुरामा चाहिँ किन सोचेन? अघि नै यहाँ कुरा आएन, 48 सालभन्दा पछिकै कुराहरू आउँदा पनि यत्रो वर्ष हुँदाखेरि पनि रोग त्यही छ। हामी नै हो बनाउने, कानुन बनाउने हामी नै हो, कार्यविधि बनाउने हामी नै हो। अनि हामी यो छलफल चाहिँ किन हुँदैन? मन्त्रालयले त्यतातिर चाहिँ के सोचेको छ त? अघि नै भनियो नि, वन, विद्युत, खानेपानी लगायत निकायहरूको छन्।
बैठकमा बोल्दै नेकपा एमालेकी सांसद शारदा देवी भट्टले सांसदहरू समिति बैठकमा हाजिर लगाएर निस्कने प्रवृत्ति विकास भएको भन्दै यसको सुधार गर्न जरुरी रहेको बताउनुभयो। उहाँले समस्या भए बरु बैठकमा नआउन तर आएपछि पुरा समय बैठकमा बस्न समेत सांसदहरूलाई आग्रह गर्नुभयो।
हामी बैठक चलिरहेछ, हाम्रो इम्पोर्टेन्ट कुरा हुन्छ। बैठकमा धेरै कुराहरू सुन्नुपर्छ, बुझ्नुपर्छ, आफूले नबोले पनि बुझ्नु पर्यो। सबै बसेको ठाउँमा यो हाम्रो समितिको चलन एउटा मलाई राम्रो लागेन, मैले भन्नै पर्छ। सभापतिज्यूलाई एक्लै छोडिदिने, हामीले फटाफट झोला समातेर हिँड्ने हो भने कसरी बैठक? यसको मतलब के हो? यो त धेरै नराम्रो प्रथा भयो, मलाई त धेरै नराम्रो लागिरहेछ। कि आउनै भएन, काम हुन्छ, काम विशेष घरमा धेरै काम हुन्छ, मान्छे बिमार हुन्छ, आराम हुन्छ, त्यसको लागि बिदा माग्ने, बिदा मागेर बस्ने। बैठकमा आइसकेपछि हाजिर गरेर जाने चलन धेरै नराम्रो भयो, यो चाहिँ हटाउँ।
बैठकमा शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय एवं मातहतका निकाय आयोजनाको पूँजीगत बजेटको कार्यप्रगतिबारे छलफल गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेस एमाले नेतृत्वको सरकारले बहुदलीय लोकतन्त्रलाई चुनौती दिँदै दुई दलीय शासन व्यवस्था अघि बढाउन खोजेको आरोप लगाउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले वर्तमान सरकार दुई दलीय व्यवस्थाको नाममा एक दलीय तानाशाही व्यवस्था लागू गर्न खोजेको आरोप लगाउनु भएको हो। साना र प्रतिस्पर्धी दलहरूलाई समाप्त पारेर सिङ्गो देशमा तानाशाही लागू गर्ने कुचेष्टा भइरहेको उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै संविधान मिच्न बानी परेकाहरू कानुन मिच्न पनि त्यति नै अग्रसर देखिएको टिप्पणी गर्नुभयो। उहाँले सरकारले संसदको नियमन र नियमावली समेत मिच्ने काम गरिरहेको आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकार आलोचकको घाँटी निमोठ्ने गरी प्रस्तुत भइरहेको समेत उल्लेख गर्नुभयो। उहाँले देशभित्र छुवाछुत र महिला बलात्कारका घटनाहरू बढिरहेको भए पनि अपराधीहरू दण्डित नभएको जिकिर गर्नुभयो। उहाँले समाजमा विद्यमान समस्याहरूको समाधान गर्न पार्टी सङ्गठनलाई थप बलियो बनाउँदै लैजानुपर्ने बताउनुभयो।
हाम्रो देशमा जुन सरकार अहिले शासन सञ्चालन गरिरहेको छ, त्यो बहुदलीय लोकतन्त्रको मान्यतालाई चुनौती दिँदै दुई दलीय शासनको सोचलाई अघि बढाउन खोजिरहेको छ। संविधानलाई मिच्ने बानी परिसकेका व्यक्तिहरू कानुन मिच्न पनि त्यत्तिकै अग्रसर भएका छन्। संसदको नियम नियमावलीलाई मिच्ने कुरादेखि लिएर विधि विधानलाई सबै व्यवस्था गर्ने काम गरिरहेका छन् र आफूप्रति आलोचक कोही छन् भने तिनीहरूको घाँटी निमोठ्ने काममा अग्रसर भइरहेका छन्। देशभित्रै पनि हामी देखिरहेका छौँ, भेदभाव छुवाछुतहरू त्यतिकै बढिरहेको छ, महिला बलात्कारका घटनाहरू त्यतिकै भइरहेका छन्, अपराधीहरू दण्डित भएका छैनन्, उनीहरूलाई जसरी नियन्त्रण गर्नुपर्ने हो नियन्त्रण गर्ने काम हुन सकेको छैन। हो, यी सबै कुराहरूको परिप्रेक्ष्यमा हामी यो देशको आर्थिक, सामाजिक, सांस्कृतिक या सबै क्षेत्रमा रहेका समस्याहरूको बारेमा पनि, चुनौतीहरूको बारेमा पनि छलफल हामी गर्नेछौँ। र ती सबै चिजहरू गर्नका लागि पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्नेछ।
उहाँले पार्टीबारे समाजमा विभिन्न कुप्रचारहरू गरिएको उल्लेख गर्दै त्यस्ता कुप्रचारको भ्रममा नपर्न नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। निजामती सेवा विधेयकमाथि छलफल गरी छिटो टुङ्गो लगाउन भन्दै उपसमिति गठन भएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले निजामती सेवा विधेयकमाथि छलफल गर्न भन्दै नेपाली काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा उपसमिति गठन गरेको हो। 11 सदस्यीय उपसमितिलाई एक महिनाभित्र निजामती सेवा विधेयकबारे छलफल गरी समितिमा प्रतिवेदन पेश गर्न समय दिएको छ। समिति सभापति रामहरि खतिवड़ाले उपसमितिमा अशोक राई, ईश्वरी देवी नेउपाने, चन्दा कार्की, दिलेन्द्र प्रसाद बडु, प्रकाश अधिकारी, बुद्धिमान तामाङ, रघुजी पन्त, राजेन्द्र प्रसाद पाण्डे, लीलानाथ श्रेष्ठ, सर्वेन्द्रनाथ शुक्ला र हितराज पाण्डे रहनुभएको बताउनुभयो।
यी अहिले जति विवादित विषयहरू छन् त्यो लगायत समग्र यो निजामती सङ्घीय निजामती सेवाको गठन, सञ्चालन, सेवा शर्त सम्बन्धमा बनेका विधेयक सबै विषयमा छिटोभन्दा छिटो समितिमा पेश गर्ने गरी एउटा उपसमिति निर्माण गर्न तपाईहरूलाई म अनुमतिका लागि अनुरोध गर्न चाहन्छु। म नाउँ प्रस्ताव गर्दछु। मान्य अशोक राई अल्फाबेटिकल्ली, ईश्वरी देवी नेउपाने, मान्य चन्दा कार्की, मान्य दिलेन्द्र प्रसाद बडु, मान्य प्रकाश अधिकारी, मान्य बुद्धिमान तामाङ, मान्य रघुजी पन्त, मान्य राजेन्द्र प्रसाद पाण्डे, मान्य लीलानाथ श्रेष्ठ, मान्य सर्वेन्द्रनाथ शुक्ला र मान्य हितराज पाण्डे। 11 सदस्य हुन्छ, सबैको प्रतिनिधित्व हुने गरी। र म अनुरोध गर्न चाहन्छु मान्य दिलेन्द्र बडुलाई यसको संयोजकको रूपमा हामीले तय गरौँ र अरू साथीहरूले यसलाई मान्य सदस्यहरूले साथ दिएर यो उपसमितिलाई छिटोभन्दा छिटो समितिमा पेश गरेर यो विधेयकलाई टुङ्गो पुर्याउनका लागि अनुरोध गर्न चाहन्छु र यो नाम मैले प्रस्ताव गरेँ, सहमतिका लागि समितिलाई अनुरोध गर्दछु।
उहाँले उपसमितिले विधेयकमाथि छलफल गरी छिटोभन्दा छिटो टुङ्ग्याउन आग्रह गर्नुभयो। मधेस सरकारको गृह, सञ्चार तथा कानुन मन्त्रालयले सिराहाका रिंकु सदा हत्या प्रकरणमा अनुसन्धान गर्न गठित छानबिन समितिको अनुसन्धान प्रगति विवरण सार्वजनिक गरेको छ। गृह, सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीले पत्रकार सम्मेलन मार्फत उक्त विवरण सार्वजनिक गर्नुभएको हो। सार्वजनिक गर्नुभएको विवरण अनुसार सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर तामासुया टोलीकी 17 वर्षीय किशोरी रिंकु कुमारी सदाको मृत्यु प्रकरणमा पूरक जाहेरी परेको छ। यसअघि स्थानीय युवक रूपेश मण्डला विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी दिएको थियो। हाल परिवारले थप व्यक्तिहरूलाई प्रतिवादी बनाउँदै बलात्कारको कसुरमा अनुसन्धान गर्नुपर्ने माग गर्दै पूरक जाहेरी दर्ता गराएको छ। प्रहरीका अनुसार जाहेरी दर्ता भइसकेको छ र अनुसन्धान प्रक्रिया जारी छ। रिङ्कुमाथि माघ 30 गते साँझ 7 बजेतिर आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले महाशिवरात्रि भव्य रूपमा सम्पन्न गर्ने गरी तयारी तीव्र र व्यवस्थित बनाउन निर्देशन दिनुभएको छ। महाशिवरात्रिको पूर्व सन्ध्यामा महाशिवरात्रि तयारीको अवस्थाबारे जानकारी लिन पर्यटन मन्त्री पाण्डे शुक्रबार बिहान पशुपतिनाथ पुग्नुभएका मन्त्री पाण्डेले महाशिवरात्रिलाई भव्य बनाउन तयारी व्यवस्थित गर्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिनुभएको हो।
उहाँले विगतका वर्षहरूमा भन्दा अझ बढी व्यवस्थित बनाई भक्तजनहरूलाई सहज रूपमा दर्शन गर्न मिल्ने गरी तयारी गर्न आग्रह गर्नुभयो। उहाँले महाशिवरात्रि नेपालीहरूको महान पर्व भएको र नेपालीलाई चिनाउने पशुपतिनाथ भएकाले पशुपतिनाथको महिमालाई शिखरमा पुर्याउने दिन महाशिवरात्रि भएको उल्लेख गर्नुभयो। महाशिवरात्रिलाई जति व्यवस्थित गर्न सक्यो त्यति नै महत्त्व बढ्ने बताउनुभयो।
यो निकै महत्त्व दिनुपर्ने हाम्रो महान पर्व हो, किनभने नेपाललाई चिनाउने पशुपतिनाथ र पशुपतिनाथको महिमालाई शिखरमा पुर्याउने दिन भनेको महाशिवरात्रि हो। त्यो दिनलाई हामीले जति व्यवस्थित गर्न सक्यौँ, जति राम्रो गरी सञ्चालन गर्न सक्यौँ, देश विदेशबाट आएका भक्तजनहरू शिवरात्रिमा पशुपतिमा पुगेर जति धेरै खुसी हुन सक्नुभयो, जति धेरै उहाँहरूले सहजता महसुस गर्न सक्नुभयो, त्यति नै पशुपतिनाथको महत्त्व, महाशिवरात्रिको महत्त्व र हाम्रो देश सँगै देशको महत्त्व बढ्छ।
उहाँले महाशिवरात्रि मूल समारोह समितिले अन्तर समन्वय गरेर स्वास्थ्य खानेपानीको व्यवस्था मिलाउने जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिडिया ब्रिफिङ सुरु गरेको छ। शुक्रबार मन्त्रालयमा आयोजित मिडिया ब्रिफिङ कार्यक्रममा मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले यसबारे जानकारी दिनुभएको हो। उहाँले मिडिया ब्रिफिङमा मन्त्रालयले गरेका विविध नीतिगत निर्णय तथा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने बताउनुभयो। उहाँले नेपालको संविधानले मौलिक हकको रूपमा सूचनाको हकलाई प्रत्याभूत गरेकाले सर्वसाधारणमा सहज रूपमा सूचना पुर्याउन ब्रिफिङ सुरु गरेको बताउनुभयो। ब्रिफिङ हरेक साताको शुक्रबार दिउँसो 1:30 बजे हुने उहाँको भनाइ छ।
नेपालको संविधानले मौलिक हकको रूपमा सूचनाको हक प्रत्याभूत गरेको हुनाले आम नागरिकलाई यस स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेका निर्णयहरू, चाहे त्यो नीतिगत होस् चाहे कार्यगत रूपमा होस्, ती चिजहरूलाई पनि आम नागरिकलाई जानकारी दिने यस मिडिया ब्रिफिङको प्रमुख उद्देश्य पनि रहेको जानकारी गराउन चाहन्छु। माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको परामर्श अनुसार आरम्भ भएको यस साप्ताहिक ब्रिफिङ हरेक साता शुक्रबार दिउँसो 1:30 बजे सञ्चालन हुनेछ र बढीमा आधी घन्टा नभए 15 मिनट मात्र मिडिया ब्रिफिङ रहने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
प्रवक्ता डाक्टर बुढाथोकीले सरकारले सन् 2030 सम्ममा पाठेघरको मुखको क्यान्सरको निवारण गर्ने लक्ष्य राखेकाले समयमै उपचार गर्न सकियो भने पाठेघरको मुखको क्यान्सर निको हुन्छ भनी अभियान सञ्चालन गरेको बताउनुभयो। हालसम्म विभिन्न विधिबाट 92,273 महिलाले पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ गरेको उहाँको भनाइ छ। उहाँले 30 देखि 49 वर्षका महिलाहरूले पाठेघरको मुखको क्यान्सरबाट बच्न स्क्रिनिङ गराउन आग्रह गर्नुभयो। पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ देशभर सञ्चालन भइरहेको उहाँको भनाइ छ।
पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ सम्बन्धी जानकारीतर्फ जान चाहन्छु, किनभने हामीले पाठेघरको मुखको क्यान्सरलाई नलागोस् भन्नको लागि चाहिँ किशोरीहरूलाई खोपको व्यवस्था गरिसकेका छौँ भने जो 30 वर्षभन्दा माथि उमेरका हुनुहुन्छ उहाँहरूको समयमै पहिचान गर्न सकियोस् र समयमै निदान हुन सक्यो भने पाठेघरको मुखको क्यान्सरलाई निको पार्न सकिन्छ भन्ने मूल उद्देश्यका साथ हिँडेको हुनाले नेपाल सरकारले सन् 2030 सम्ममा पाठेघरको मुखको क्यान्सरलाई निवारण गर्ने लक्ष्य पनि लिएको छ। यही लक्ष्य अनुरूप नेपाल सरकारले एचपीभी खोपसँग सँगै देशभरका 30 देखि 49 वर्षसम्मका महिलाहरूको पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ कार्यक्रम देशैभर सञ्चालन गरेको छ। यस आर्थिक वर्षको मध्यसम्ममा भिआइए विधिबाट 60,937, एचपीभी डिएनए विधिबाट 9,927, प्याप स्मेयर विधिबाट 21,409 गरी जम्मा 92,273 जना महिलाहरूले पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ गराउनु भएको जानकारी गराउन चाहन्छु।
प्रवक्ता डाक्टर बुढाथोकीले नसर्ने रोगका पहिचानका लागि फागुन महिनाभर एक महिने अभियान सञ्चालन भइरहेकाले मधुमेह, उच्च रक्तचाप, मृगौला रोग लगायत प्राणघातक रोगबारे नियमित स्वास्थ्य परीक्षण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको अर्धवार्षिक प्रगति समीक्षा अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 81.8 अङ्कसहित तेस्रो स्थानमा रहेको जानकारी दिनुभयो। सशस्त्र प्रहरी बल नेपालले हिउँदयाममा हुन सक्ने आगलागीका घटनालाई रोक्नका लागि अभ्यास गरेको छ। शुक्रबार सशस्त्र प्रहरी बल नेपालको 32 नम्बर गण हेडक्वार्टरले रक्तकाली सुर्खेतको बाँसिमलमा आगलागीका घटनालाई रोक्नका लागि अभ्यास गरेको हो।
अभ्यासमा जथाभावी लगाएको आगलागी नियन्त्रण, ग्यासबाट हुने आगलागी नियन्त्रण तथा बिजुलीबाट हुने आगलागी लगायतका अभ्यासहरू गरिएको छ। सशस्त्र प्रहरी बललाई काममा निपुणता र विश्वसनीयता ल्याउन यो कार्य गरिएको सशस्त्र प्रहरी बलका निरीक्षक जीवन कुमार मल्लले जानकारी दिनुभयो। हिउँदियामा हावाहुरीबाट हुने आगलागीमा हुन सक्ने नोक्सान कम गर्न अभ्यास फलदायी हुने उहाँले बताउनुभयो। विभिन्न खालका विपदहरू आउने भएकाले सो कार्यलाई सहज तरिकाले हल गर्न सशस्त्र प्रहरीले अभ्यास गर्दै आएको सशस्त्र प्रहरी बल नेपालका महेश्वरी बाहिनी सुर्खेतका निमित्त बाहिनी पत्ती सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक प्रकाश थापाले जानकारी दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लक्ष्यअनुसार सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड वितरण गर्न नसकेको मन्त्री दाहालको स्वीकारोक्ति। बुटोल नारायणगढ र मुगलिङ पोखरा सडक खण्ड निर्माणमा उल्लेख्य प्रगति भएको दावी। आयोजनाहरूको भार र प्राथमिकताका आधारमा काम गर्न नसक्दा पूँजीगत खर्च बढ्न नसकेको सांसदहरूको दावी। पूँजीगत खर्च बढाउनको लागि राजनीतिक नेतृत्वमा दृढ संकल्प हुन जरुरी रहेको भनाई। र सरकारले दुई दलीय व्यवस्थाको नाममा तानाशाही व्यवस्था लागू गर्न खोजेको अध्यक्ष नेपालको आरोप। संविधान मिच्न बानी परेकाहरू कानुन मिच्न पनि त्यति नै अग्रसर देखिएको टिप्पणी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।